राति राति छ, सबैले सेवा गर्नुपर्छ।
राति छ।
आफ्नो जन्म दिने आमा।
नमस्कार। अरे कसले नमस्कार गरेको?
खै यहाँ खै हेरौँ, यहाँ तिम्रो अनुहार। दर्शकवृन्द, हाम्रो सोनाम र समीरको जन्म दिने मम्मी हुनुहुन्छ, उहाँको घरमा हामी बल्ल आइपुगेछौँ लमजुङ र पोखरा गर्दै। अब हामी हिँडौँ, जाउँ समीर। के हो यो, के हो?
यो के हो, के हो, को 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 यो मान्छे? चिनौँ न पहिला, चिनाउनु त। को
ल
बारीमा लगेर गुदी खाने।
को यो मान्छे?
सनिम र सनम र
लड्छ है
हो र, हामी चाहिँ सनम र समीरको मामाको घरमा आउँदैछौँ।
यहाँ पाँचथर होइन, यस्तै हो, अब जाडो छ।
लु नमस्ते, सेवारो भुइँसोरी सबै जेसुकै होस्। अब
ल यता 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 अब को को पढाउँछ, कसो कसो सम्बन्ध के कसो हो, पहिला पहिला कसो हो सम्बन्ध? अब चिनारी गरौँ न, अब पहिला चिनारी। अब रात त पर्यो, कसरी अब?
चाहिँ उहाँ बोजू नै पर्नुहुन्छ।
हजुर, सोनम यता सोनम र समीरको
उहाँहरू सेवा गरौँ ल। बोजू नै, बोजू
पढ्नुहुन्छ उहाँ चाहिँ। यहाँ यहाँ यहाँ
सेवा गर्नु न।
सेवा, यहाँ यहाँ सेवा। नमस्ते
यहाँ बोजूलाई सेवा र
भुइँसोरी पो गर्नुपर्छ यो त लमजुङ भुइँसोरी।
नमस्ते। लिम्बू राईकोमा त तिम्रो गुरुङ जस्तो हुँदैन नि फेरि, बारीको बाटोमा हानेर फेरि यहाँ त हान्छ नि फेरि यहाँ हो।
सुङ्नीमा चोक है घर चाहिँ, उहाँ चोक सुङ्नीमा चोक।
ए अँ, यहाँ मेन मान्छे चाहिँ को हुनुहुन्छ उहाँको? आफ्नो जस्तै आफ्नो उहाँ सोनम र
म ठुलो मम्मी।
आमाको दिदीको
समीरको चाहिँ, सोनम र समीर अब
ए दिदी यता सिर्जना, ए रञ्जना यता आइज बहिनी रञ्जना।
त्यही त यहाँ उहाँको आमा जन्म दिने आमाको चाहिँ मेन मान्छे चाहिँ को हुनुहुन्छ यहाँ?
मेन मान्छे त अहिले त म मात्रै छु होइन, मामा मात्रै।
मामा मात्रै हुन्छ? हजुर।
ऊ दाइको छोरी छ,
अनि दाजु छोरी
अँ
के अरे उहाँ समीर र सनमको ठुलो मम्मी चाहिँ अलिक के अरे अलिक सिधा सिधा खालको छ कि,
जेठ सिधा टाइप छ।
अँ
त्यो भएर आउनु सकेन। भोलि उसको उहाँको घरमा पनि पुगिन्छ।
जसो यो अब 13 वर्ष अगाडि सोनम र समीरको मम्मीको चाहिँ उहाँको चाहिँ होइन, अब यो संसारदेखि छोडे पनि
अनि हामी त सधैँ नानीहरूलाई खदा लगाइदिने भनेको
होइन, ठिकै छ, छोडे पनि जस घर चाहिँ उहाँ जन्मघर चाहिँ कहाँ हो?
एकछिन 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 एकछिन।
यहाँ यहीँ।
जन्मघर त यहीँ हो, भत्केको छ यहीँ तल, यहीँनिर हो।
ल बिहान हेरौँ ल, त्यो राति भयो।
बिहान हेरौँ, बिहान हेरौँ यहीँ तलतिर।
ल यहाँ के मेन मेन को को हुनुहुन्छ चिनारी गरौँ न एकछिन अब तपाईँहरू।
चिनारी गरौँ न। अब उहाँ चाहिँ सनम र समीरको साइनोले मेरो काकाको छोरी हो, ठुली आमा पर्नुहुन्छ।
हजुर,
अनि उता रञ्जना यता हो,
यहाँ आउनु मेन मान्छे।
रञ्जना हो उहाँ चाहिँ।
ल
उहाँ चाहिँ ऊ के अरे मेरो दाइको छोरी हो, मेरो भतिजी नि, उहाँहरूको दिदी पर्नुहुन्छ।
ल दिदीले त नमस्ते गऱ्यो होला नि त। ल गरौँ चिनारी।
होइन, हामी त नानीहरूलाई उयो खदा ल्याइदिन्थ्यौँ।
के नाम के सोध्नु पऱ्यो नि त नि, पछि तपाईँको लागि युगौँ युगसम्मको यो चाहिँ ऊ हो क्या, यो कै
एकछिन एकछिनमा लाग्ने।
खदा पनि छ अरे हौ।
त।
अन्त खदा नानीहरू
ल के नाम तपाईँको?
मेरो रञ्जना राई हो सर।
अन्जना हो।
हजुर हजुर हजुर
अब यता सोनम समीर, तपाईँहरू चाहिँ अब होइन, अब उहाँहरू पहिला अनाथ थिए होइन, अहिले अब लमजुङ जिल्लाबाट चाहिँ गुरुङबाट भयो, अनि अब राईमा चाहिँ आमा भयो होइन।
गुरुङ राई मामा
आमाको चाहिँ यो संसार छोडे पनि रगत त त्यही हो नि त होइन, बिहा गर्नु हुँदैन।
हजुर हो।
रगतको नाता बिहे गर्नु हुँदैन, बिहे चल्दैन, त्यही हो।
जे भने अहिले यत्रो वर्षमा अब चाल पाइयो होइन, यसमा हामी गौरव मान्छौँ। अब सबै
गौरव मान्छौँ। र तपाईँहरूलाई पनि अब हामी कस्तो भने नि, युट्युबरहरूले पनि यति हामीलाई भेटाइदिनु भयो, यसरी चिनाजाना गराइदिनु भयो, तपाईँहरूलाई पनि हामी धेरै धेरै गौरव मान्छौँ, धेरै धन्यवाद छ तपाईँहरूलाई पनि होइन।
हजुर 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 हजुर।
यत्रो वर्षमा भेटाइदिनु भयो, त्यही नै हामी पनि मान्छौँ।
जस सोनाम समीरको मम्मी अब 13 वर्ष अगाडि उहाँहरूको चाहिँ यो संसार छोडिसके पनि यो जन्मघर चाहिँ यहीँ थियो।
यहीँ थियो, यहीँ यहीँ तलतिर पर्छ।
अब हामी बिहान हेर्छौँ, तर अब चिनजानको क्रम होइन, अब मम्मीहरूको के के पर्नुहुन्छ, कसो पर्नुहुन्छ, लु तपाईँ नै चिनाइदिनु न।
बिहान हेरौँ न।
अब मामा परेपछि त
उहाँ चाहिँ हाम्रो बढी परेपछि बोजू पर्नुहुन्छ यता।
बोजू पर्नुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ तामाङ हो नि, फेरि यहीँ परतिर पर्छ, तामाङ हो, छिमेकी हो, छिमेकी हो उहाँ चाहिँ।
ए अँ होइन, यहाँ नुन बार्नु पर्ने चाहिँ को को हुनुहुन्छ लु?
नुन बार्नु
नुन बार्नु पर्ने त हामी कतिजना छौँ भने छौँ, थुप्रो छौँ यहाँ नुन बार्नेहरू। यता हाम्रो फेरि यता हाम्रो चाहिँ यता बाजे पर्छ नि हाम्रो नातिहरूको, यता
अनि त त्यसरी अलिक चिनजान भए अलिक राम्रो हुन्थ्यो होइन। ल ल सेवा गर्नु ल।
बाजे चाहिँ को हो? बाजे चाहिँ बाजे हो।
यहाँ बाजे पर्छ, बाजे पर्छ।
बाजे यता नुन बार्नु पर्ने मात्रै अहिले बाजे बाजे ल ल आमाको रगत यता हाम्रो स्वामी सनम होइन चिन्जान।
नुन बार्नु पर्ने नि हो, बाजे हामी एउटै हो।
हजुरको नाम?
अनि यता बोजू पर्नु,
मेरो रामबहादुर राई हो।
ए रामबहादुर है। हाम्रो यता
हजुर।
यता चाहिँ बोजू पर्नुहुन्छ।
बोजू पर्नुहुन्छ यता।
बोजू पर्नुहुन्छ, एउटै हो।
ल ठिक छ।
आइपुग्यो, राम्रो भयो।
राति उदी भए पनि जे चिन्जान त गर्नु पऱ्यो नि त। अब किनभने रगतको
उहाँ चाहिँ अब के पर्नुहुन्छ भने बहिनी भनेपछि दिदी बढी पर्नुहुन्छ।
छिमेकी दिदी।
बढी हुन्छ। ल यता ए ल यता ल नमस्ते।
उहाँ पनि तामाङ नै हुनुहुन्छ नि, हामी छिमेकी हौ, छिमेकी।
ल यहाँ त यस्तो पो छ रीति। लिम्बू राईको त कडा पो छ त।
कसको ज्याकेट लगायो यो सोनमले?
अब यो अब यता कता कता
यता चाहिँ के पर्नुहुन्छ भने नि यहाँ हाम्रै
कता कता अब हामी सम्बन्ध यता
दाजुभाइ हो भनेपछि ऊ होइन
कान्छा दाजुभाइ उहाँ।
म दाई, उहाँको दाई पर्छु।
दाई भनेपछि मेरो दाई भनेपछि तिमीले दिदी नै भन्थ्यौ नि,
ए
दिदी
भनेपछि मामै पर्नुहुन्छ, यता पनि मामा पर्नुहुन्छ।
मामा पर्नुहुन्छ। ल ल मामालाई यता मामाले के विचार के थाहा रहेछ?
यता हो।
आऊ लु केटा आऊ यहाँ आऊ एकछिन।
ए होइन होइन, तिमी त ऊ भयो दाई दाई
होइन दाई हो,
ए
दाई पर्छ
म त मेरो त दाई
दाइ हो,
दाई।
पर्छ म
मेरो भतिजो दाई पर्छ।
ए दाइ हो। ल ए समिन हो।
लाग्यो।
किनभने
नमस्कार।
जे भए पनि जतिसुकै भए पनि होइन सम्बन्ध भनेको यस्तै हो। अब अहिले भेटघाट भयो होइन, अब बिहान रमाइलो राम्रो हुन्छ।
अनि त
अनि अब यता आमाहरूलाई पनि त यहाँ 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 हुनु त आमाहरू एकछिन है, एकछिन लाखे लाखे।
आमाहरू पनि यता
आमाहरू त आएको छोड्नु सक्दैन बाबु।
ए त्यही त नि, त्यही त नि।
ए बाबु
ए अब यो आगो हामी पनि ताप्न पाउँछौँ कि?
पाउनुहुन्छ पाउनुहुन्छ, ल आउनुहोस् बस्नुहोस्।
तपाईँहरूको नाति तपाईँको छोरा हामी ल्याइदिएको छौँ शनि सोनाममा होइन हाम्रो।
तपाईँले ल्याइदिनु भयो, धेरै धेरै तपाईँहरूलाई
हजुर अब के
यता चाहिँ बोजू पर्नुहुन्छ है, बोजू यता बोजू।
धन्यवाद। हाम्रो नाति हो, नाति हो।
बोजू हो? ल सेवा बोजू नमस्ते गर।
नमस्ते बाबु, कान्छा हो तिमी?
यो सोनम हो,
ऊ कान्छा हो, कान्छा
ए जेठा समीर,
यता समीर, यता
समीर ठुलो
नाम चाहिँ सुनिबस्छु खै त भने।
कान्छा उता उता कान्छा सानो कान्छा
यता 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 चाहिँ बोजू हो।
यता पनि बोजू नै हो, बोजू हो।
ल सेवा एकैतालमा सेवा गरिदिनु।
ल ल नानी ल सबैलाई
ल
भोलि युट्युबमा आउँछ नि फेरि, राम्रो गर्नु है भोलि।
भाग्यमानी नानीहरू सेवारो बाबु।
ल जे भए
माउली गाउँ आइपुग्यौ नि।
जे नै मौली गाउँ आउनु भनेको ठुलो कुरा हो नि त यहाँनिर।
अनि
अब हराइसकेको मान्छे
तब
के कसो भन्नु न, अब मान्छे नि अब जिन्दगीमा भेटघाट चाहिँ हुँदैन थियो है।
हो हुन्थेन।
अब मान्छेले सोध्छ नि तपाईँको चाहिँ के पर्छ हाम्रो सोनम तिम्रो
बस्नु बाबुहरू। बोजू हो म,
होइन सोनम तिम्रो मम्मीको नाम के रे?
पिम्पल निस्किन्छ भनेर।
सिर्जना।
सिर्जना
सिर्जना के?
सिर्जना राई।
र हो, यही हो, यही घर हो तिमीहरूको घर, यही हो।
उनीहरूको माउली घर यहाँ उनीहरूको।
आमाको घर चाहिँ खास यहाँ हो।
अस्ति बाउको घर डुल्यौ, आमाको घर।
अब आमाको घर यो चाहिँ खास आमा चाहिँ यहाँको यो घर हो। अब बुझ्यौ कसले जन्म दियो?
मामुले होला होइन,
मामुले जन्म दियो नि, यही घरदेखि जन्म, यही घरदेखि यही ढुङ्गा मुढामा हुर्केर
मामु यहीँबाट नै
तिम्रो आमा यही ढुङ्गा मुढामा खेलेर हुर्केको।
यति बुझ। अब कुरा त्यति आमाले जन्माएको तिमीहरूलाई होइन सिर्जना राई भनेर चाहिँ।
जाडो भयो होला बाबाहरूलाई।
तपाईँको चाहिँ के पर्नुहुन्छ अरे?
म बजू हो, थपक्कै नै भन्दाखेरि पनि यहाँ कान्छाको जेठाको नाति नतेना हो यहाँ। म कान्छाको हो, हामीहरू वल्लो घर पल्लो घर थपक्कै हामीहरू एउटै हो भन्नुपर्छ।
ए ए
हामीहरू चाहिँ
त्यही त नि, अब यस्तै हो अब जिन्दगी होइन, कहिले कता हुन्छ कहिले के हुन्छ होइन।
त्यस्तै हो, हुँदो रहेछ जिन्दगीमा।
ठिकै हुँदैछ कता के
जिन्दगीमा नि
अनि के भन्नु त अब हामीले होइन, धेरै हुन्छ
फरक फरक कथाहरू हुन्छ। यो यता त राति भयो होइन, रहे पनि चिनजान होइन।
भोलि बिहान मजाले देखाउँला।
भयो। भोलि चिनजानी हुन्छ, नानीहरूसँग गरौँला, के छैन होइन।
ल ल त हामी यता अब हामी यता हेरौँ अब, किनभने एकदम जाडोको अवस्था छ। अब यहाँ कार्यक्रम
हाम्रो खुवाउँदा नानीहरू सबैलाई
अब खाँदाको उ गरौँ न।
यहाँ सामान कार्यक्रम छ र जेस सोनाम समीरको आफ्नो मामाले के अरे सरी आफ्नो चाहिँ जन्म दिने आमाको घरमा आउनुपर्छ। यसमा हामी पनि खुसी छौँ र सबै खुसी हुनुहुन्छ होला, किनभने यी बच्चाहरू हराएको थिए होइन, अचानकले अब यसरी भेटघाट हुँदाखेरिको अब राति समय छ। उहाँको लमजुङ जिल्ला बुवा चाहिँ अब गुरुङ रहेछ, आमा चाहिँ राई रहेछ, सिर्जना राई होइन।
सिर्जना राई
अनि त्यस कारण चाहिँ अब जन्म आफ्नै जन्म रगतको होइन, रगतको एउटा चाहिँ घरमा आएको छौँ आज पाँचथर।
घरमा।
अनि मलाई पनि खुसी भएको छ, तिनचोटि अनलाइन टिभीको टिमलाई खुसी भएको छ, किनभने अब भेटघाट भनेको बिरालै हुन्छ नि त। किनभने अब त्यही त हो नि, अब मान्छेले बुझेर अबुझेर अथवा कहाँ कसो गरेर त्यस्तै हो होइन। र अब के कार्यक्रम छ हजुरहरूको?
ए यहाँ
ए ए
ए यसो
अघिदेखि यहाँ पर्खेर बस्नु भएको छ।
ए
लु लु,
ल अब
हो ल ल आमा,
पहिला यता आमालाई लगाइदेऊ, आमालाई
यहाँ हाम्रो
जाडोमा लग्ल काम्दै भए पनि
पाल्नु हुने समीर र सोनमको भनेको कर्म
पाल्नु हुने आमालाई, कर्म दिने आमालाई।
कर्म दिने आमालाई
दिने भनौँ उहाँलाई होइन।
जय मसी। अन्तिममा उहाँ जय मसी भन्नु छोड्दैन है, अरू जेसुकै छोडोस् त्यो भन्नु छोड्दैन।
जय मसीह उहाँहरू। अनि अब
अब यता
देवेन्द्र लिम्बूलाई हो
मलाई
यता यता
ओ
होइन, म बोल्दैछु मलाई नै।
होइन, तपाईँले हो।
ए ल ठिकै छ त्यो।
होइन, कर्म दिने दिदी,
होइन, उहाँलाई पहिला, उहाँलाई लु देवेन्द्र
होइन होइन लगाइदेऊ
ल ठिक छ,
सरलाई पहिला।
न, यतै लगाइदेऊ न। अनि उता दिदीलाई के अरे
होइन ठिकै छ, धन्यवाद छ हजुर। ल नमस्ते है।
अब कर्म दिदी, खोइ कहाँ हुनुहुन्छ?
उहाँ उता लगाइदेऊ उहाँ।
कर्म दिने दिदी,
अँ
यता यता कर्म दिने।
अब जिन्दगी डरमा त्यस्तै त्यस्तै अब भुल्यौँ हामी, र पनि बच्चाहरू होइन
यहाँ
अँ
कर्म दिने दिदी।
तपाईँहरूकै नसो पासोमा छ होइन, राति उदी हामी पाँच त।
अब खेमदेवान
मेरो पालो।
ल
कर्म दिने दिदी भयो।
अँ
अब खेमदेवान यता, खेमदेवान
हौ एकछिन म क्यामेरा बोकिरहेको छु ल। हौ क्यामेरा बोके पनि यस्तरी लु, यसरी।
ल
यता लगाइदेऊ।
म खेम देवानलाई पनि सम्मान गरेकोमा धन्यवाद छ होइन।
पक्रिनु क्यामेरा पक्रिनु।
लु ठिकै छ होइन, पक्री हुन्छ, धन्यवाद।
ल
ल ओहो विक्रम लिम्बू, विक्रम लिम्बूको पालो आयो।
अब यहाँ विक्रम लिम्बू आयो फेरि। कान्छा कान्छा यो है, कान्छा।
कान्छा, तिमी चाहिँ कान्छा? ए
विक्रम लिम्बू।
धन्यवाद।
ल ठिकै छ, जे भए नि होइन तपाईँहरूको। आयो यो बाबु, आऊ यहाँ आऊ, यहाँ बाबु,
समीर सनम त कहाँ गयो हौ?
यता समीर समीर
समीर त सनम त आर्मी भएको छ, आर्मी।
समीर अब
तपाईँको नासो पासो है हामीले जिम्मा दिएको है।
तिम्रो मामा है, मामाली घर।
मामाले अब त रगत यो चाहिँ तपाईँले जन्म दिने आमाको घर भनेपछि अब आफै बुझ, अब बुझे बुझ नबुझे नबुझ।
यो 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 चाहिँ रगतको नाता हो नि, फेरि रगतको नाता हो केटा हो।
अब उता क्यामेराम्यानहरूलाई यता यता
हो
यता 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 खोइ मजाले यता
पर
हेरौँ त आर्मी पो भएछ त हौ।
सबैले हेर्नु पर्यो यता।
कसको कसको ज्याकेट लगाएको यो? कसको? मामाको ज्याकेट लगाएको छ।
अनि अघि मामाको ज्याकेट पनि लगाइदिइसकेछ।
मामाले ज्याकेट पनि दिइहालेछ नि।
अब यता साङ्गेन,
मा
साङ्गे, साङ्गे हाम्रो साङ्गे बहिनीलाई। ल भूपेन
यता भुपन भाइ, अब हाम्रो उता यता हुनुहुन्छ
उतातिर हेर्दै लगाइदिउँ, यहाँ यहाँ
लाइट बोकेर बसिरहेको छ, खै म लाइट देखाउँछु।
बिचरा।
हाम्रो भोपाल भाइ, लु धन्यवाद छ।
यो रात परेकोले गर्दा।
यस्तो छ हाम्रो जिन्दगानीमा। हाम्रो चाहिँ सोनम समीरको चाहिँ यो चाहिँ रगतको नाता भएको ठाउँमा
अब यस्तो, अब के भन्न चाहन्छु नि म होइन, अब हामी राति उदी आयौँ होइन, अब चिनजानमा अलिक कम भयो होला, बिहान गएर उहाँको समीर र सोनमको चाहिँ जन्म घर होइन हेर्नेछौँ।
जन्म घर हेर्नेछौँ बिहान।
अनि त्यस मात्रै होइन, इष्टमित्रहरू धेरै हुनुहुन्छ। पहिलो कुरो त यहाँदेखि नै चाहिँ सिर्जना राई भएर पछि मात्रै सोनम र समीर बनेको हो।
अँ सिर्जना राई बनेको।
जस रगतले रगत खिच्छ नि त होइन, मैले बनाएको त होइन होला पक्कै नि।
अँ अँ
के एकछिन ए त्यस कारणले एकछिन गल्ती हुनसक्छ यहाँ।
अँ बनाएको त होइन, युट्युबरहरूले बनाएको होइन।
जे भए पनि सत्य कुरो बोल्नुपर्छ।
अँ
समीर सोनमको सिर्जना राईको एउटा चाहिँ रेला अरे, म त अलिकति ठट्टा गर्ने बानी छैन।
होइन होइन, ठिक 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 छ।
उहाँहरूको चाहिँ सिर्जना राईको चाहिँ उहाँको बेदा त थिएन रहेछ होइन, जे नभए पनि जे पनि त्यो चलन थिएन, र पनि जन्माको चाहिँ यही घरदेखि उत्पादन भएरै भएको है।
पहिला त चलन थिएन नि त नानी, बेला त चलन थिएन, चलन थिएन।
अँ
त्यही भएर सोनम समीरले पनि बुझ्नुपर्ने कुरा हुन्छ।
बुझ्नुपर्ने हुन्छ,
रगतको नाता भनेको यति हुन्छ कि लामो समय हुन्छ, किनभने बिहे गर्नु पाप हुन्छ नि त।
पाप हुन्छ।
मम्मीको कुरा के छ सेवा र अब हाम्रो सिर्जना राई त अब बितिसक्नुभयो,
हजुर।
तैपनि बेतलहरू मिलेन होला।
बच्चाहरू अब सानसानो बच्चाहरू अब हराएको बच्चाहरू होइन अब अहिले भेटेको छ 15-18 वर्षपछि होइन, तपाईँको अङ्गनमा ल्याएको छौँ हामी पाँचथरमा, के भन्न चाहनुहुन्छ?
त नानी, भेटेको राम्रो। हजुर। हवस् त नानी। म अब राम्रो होस् नातिहरू होइन, राम्रो पढोस्, राम्रो जागिर सागिर खाओस् होइन, त्यस्तै हो। म छिमेकी नानी, म आफ्नै त
उहाँहरूको अलिकति समीर र सोनमको चाहिँ आमाको चाहिँ बेदा त थिएछ, नारी त थिएछ, रै पनि जन्मको त उसैले हो नि त।
अँ जन्माको उसैले हो, र पनि उहाँ गएर तपाईँहरूले अब सबै कुरो गरिदिनु भयो,
नानी बेदा त
हजुर।
बनाइदिनु भयो होइन। उहाँहरूको जन्म दर्ता, हाम्रो भान्जाहरूको जन्म दर्ता सबै बनाइदिनु भयो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो कान्छी आमाबाट बनाइदिनु भयो, ठिकै छ त्यो
कान्छी आमाबाट बनाइयो। हजुर,
कान्छी आमा पनि चाम्लिङै रहेछ।
पनि।
फेरि चाम्लिङ रहेछ कान्छी आमा पनि।
अँ चाम्लिङै अरे, तर के चाम्लिङ हो त्यो चाहिँ अब होइन, चाम्लिङ चाम्लिङ पनि धेरै हुन्छ होइन।
खै
हजुर।
अब त्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै राम्रो गर्नुभयो होइन। त्यसमा अब यत्रो वर्षमा तपाईँहरूले भेटाइदिनु भयो, मामा माउली मम्मी के अरे माउला घरहरू सबै भेटाइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हामीबाट।
अब समीर र सोनम होइन अब तपाईँहरूको पाँचथर यो के भन्ने ठाउँ हो?
फिदिम नगरपालिका,
फिदिम नगरपालिका 3।
फिदिम नगरपालिका वार्ड नम्बर 3, यो कुन ठाउँ हो?
यो ढाँडे गाउँ।
ढाडे गाउँ को चाहिँ ठ्याक्कै चाहिँ समीर र सोनामको मम्मी यहाँ जन्मिनु भएको थियो। अनि यसै ठाउँबाट चाहिँ उहाँ पराई घर भएर बिनु गुरुङकोमा चाहिँ पहिला गएको थियो भन्नु अथवा उहाँ फच्चा गएको थियो, लिम्बू भाषा फच्चा गएको थियो होइन।
फाचा गएको थियो, फाचा गएको थियो लिम्बू भाषामा। लिम्बू भाषामा फाचा गएको थियो।
उहाँको चाहिँ अब मान्छेको चाहिँ के छ भने अन्तिममा चाहिँ मृत्यु मात्रै सत्य हुन्छ। 13 वर्ष अगाडि उहाँको तपाईँको चेली होइन, अब त्यस्तो भयो। त्यसमा नि हामीलाई जस के छ भने दुःखदको कुरा हो, जे पनि स्वीकार्नुपर्छ मृत्युलाई।
दुःखदको कुरा हो, अब के गर्ने, स्वीकार्नै पर्यो होइन। अब मृत्यु भएर गए पनि अब भान्जाहरू छ होइन, सबै छ। अब तपाईँहरूले सबै गरिदिनु भयो। अब मृत्यु कस्तो तरिकाले भयो के भयो अब हामीलाई पनि थाहा छैन होइन। अब मृत्यु त भएर गयो, ठिकै छ। अब मृत्यु
कति वर्ष भयो तपाईँले थाहा नभएको?
मलाई थाहा नभएको त 18-19 वर्ष भयो नि। म काठमाडौँमा यो ठुलो भान्जा 1.5 वर्ष जतिको हुँदाखेरि पुगेको थिएँ।
अलिकति यसो मिडियाबाट खोज्नु पर्थ्यो, प्रशासनबाट खोज्नु पर्थ्यो।
अब खोज्नु त मैले दिएकै हो मिडियालाई, तर अब मिडियाले त्यो खोजिदिएन, त्यो भएर लाएको।
लाएको अरे मिडियामा को
कहाँ लगाएको पनि भन्ने कुरा नि सुनिन्छ।
बुद्धि चामलिङ
बुद्धे चामलिङलाई मैले दिएको पनि हो, 2-3 चोटि दिएको, त्यसमा केही भएन, त्यो भएर।
होइन होइन, सबै मिडिया एउटै प्रकारको हुँदैन, सबै मान्छे एउटा प्रकारको हुँदैन होइन, हो कि भन्नु न?
हो ठिकै हो, सबै एउटै सरकार हुँदैन।
सबै सरकार एउटा सरकार हुँदैन नि त, सरकार हुँदैन। एमाले काङ्ग्रेस माओवादी हुन्छ सरकार पनि, अनि त्यो कारणले सबै कुरा एउटा हुँदैन, तर काम गर्ने एउटा हुन्छ।
सरकार पनि धेरै खालको हुन्छ, काम गर्ने एउटा हुन्छ।
जब राम्रो कुशल काम गर्ने।
र तपाईँहरूले अब यसचोटि चाहिँ राम्रो काम गरेर हामी मामा भान्जा मामा माउली सबै भेटाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसमा।
ल होइन, हजुरहरूले पनि होइन, हामीले पनि तपाईँको समीर सोनम चाहिँ को मम्मी सिर्जना राई होइन, अब उहाँले बिचरा सानो थिएन नि त त्यतिखेर होइन।
सिर्जना राई हो।
अनि त्यतिखेरको जमानामा चाहिँ अब बिचराहरूलाई अब आमाको घर कहाँ बाउको घर थाहा थिएन, तर अब हामीले मिडियामा उ गरेर चाहिँ थाहा भयो नि त।
थाहा थिएन। थाहा भयो मिडियामा हेरेर हामीले थाहा पाएर होइन, तपाईँहरूसँग कन्ट्याक्ट भएर अब भान्जाहरूसँग भेटियो, भान्जाहरूलाई यहाँसम्म लिएर आउनुभयो, उहाँसम्म लगेर जन्म दर्ताहरू बनाइदिनु भयो।
हजुर।
तपाईँहरूले धेरै राम्रो गर्नुभयो, तपाईँहरूलाई हामी भगवानै सम्झिनेछौँ।
तर त्यसमा त्यति नसम्झिनु, सिर्जना राईको नाम पनि छ त्यहाँ जनदर्तामा चाहिँ फेरि छ,
जन्म दर्तामा चाहिँ।
नागरिकता पनि छ होला, मेटाएको छैन हामीले।
नागरिकता पनि छ। अब मेटाएको छैन त्यो, अब मेटाउनु नमिल्ने छ होइन।
ल ल ल, त्यो अब तपाईँहरूले गरिदिनु भयो, ठिकै छ।
अब तपाईँको कुरा के छ, हाम्रो समीर र सोनम तपाईँको के पर्दछ?
मेरो नातिहरू पर्दो रहेछन्।
हजुर
अब यो छोरी यो सिर्जना हराएको चाहिँ धेरै वर्ष मैले नदेखेको पनि थियो।
हजुर
त्यसले गर्दा आज तपाईँहरूको सरसहयोगले यहाँसम्म चिनाउने काम गर्नुभयो।
हजुर
यिनीहरूको भविष्यलाई राम्रो भयो, आमा बाउ माउली कहाँ हो होइन, स्पष्ट गराउनु भयो।
हजुर हजुर
अब यसलाई मिडियाको हाम्रो गाउँको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको अरू उत्तरोत्तर प्रगति होस् होइन।
हजुर
मिडिया तपाईँहरूलाई सायद तपाईँले मलाई चिन्नु भएन होला, मेरो बहिनी हराउँदा यहाँनिर तपाईँहरूले सहयोग गर्नुभएको थियो, मेरै बहिनी हो नि त।
हजुर। ए हो र, त्यही त म हामी धेरै।
तपाईँलाई म राम्ररी चिन्छु। अनि त्यो बहिनी
ए देवेन्द्र लिम्बूलाई चिन्नुहुन्छ?
किन नचिन्नु, म चिन्छु।
ए
यहाँ यही घर, यहाँदेखि उतापट्टि घर हो नि त मेरो घर, आउनुभएको थियो।
म यहाँको थिएँ। लो अनि
अनि हामी नौमी डाँडा गई, त्यहाँनिर पनि हामीले त्यो तपाईँहरूको सहयोगले हाम्रो बहिनी भेटियो।
लो अनि म आफै थाहा छैन, हेर्नुहोस् त।
त्यसैले गर्दा म धेरै खुसी छु। आज दुई पटक भयो, उहाँलाई थाहा भएन,
ल होइन, जे पनि अब होइन, हामीले काम गरेको त थुप्रै छ यहाँ होइन। अब आकलन गर्नु मात्रै नसकेको हो होइन। नेपालमा हामीले कति काम गरेको छौँ भनेर आकलन गर्ने त दर्शकले हो होइन। त्यो
दर्शकले हो होइन। म तपाईँलाई राम्ररी चिन्छु। हामी नौमी डाँडा गएको थियौँ होइन, यहाँबाट सुरु गरेर त्यहाँ गएर चाहिँ एक महिनापछि हाम्रो बहिनी ठ्याक्कै भेटियो तपाईँहरूको सहयोगले।
हजुर हजुर है।
यसले गर्दा अझै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु है।
अझै तपाईँको त अझै कहिल्यै नभेटिने परिवार भेटाइदिए हाम्रो तिनचुले अनलाइन टिभी हो कि भन्नु न?
भेटेको हो नि, त्यो हो। मैले चाहिँ म त खुसी छु।
खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
यसो हराएको कुराहरू तपाईँले धेरै दुईवटा त हाम्रै परिवारमा सहयोग गरिसक्नु, यहाँ पनि हाम्रै परिवार हाम्रै सन्तान हो यो सिर्जना राई।
हजुर। अनि
अनि त्यहाँ रेणुका राई हराउँदा तपाईँहरूले सहयोग गरिदिनु भएको थियो, म यसमा खुसी छु।
ए
आज दुईचोटि भयो होइन।
होइन, हामी सहयोग गरिरहन्छौँ होइन।
तपाईँहरूको सहयोगलाई मोरी मोरी धन्यवाद है।
हजुरको नाम?
अझ मेरो रामबहादुर है
ए जस पहिला पनि हाम्रो भेटघाट भइसकेको रहेछ।
भइसकेको भए हाम्रो बहिनी त्यो लक्ष्मीले तपाईँहरू गाईघाटदेखि लिएर आएको नि त्यति बेला
ए अब चाहिँ थाहा भयो मलाई पनि अलिअलि निकै अगाडिको कुरा।
थाहा भयो।
अब जे भने हाम्रो काम भनेको
1-2 वर्ष 3 वर्ष भइसक्यो
3 वर्ष अरे 4 वर्ष भयो, 4 वर्ष भयो।
3 वर्ष 4 वर्ष भनेपछि हामी अब सोनम समीरलाई पनि यहाँ थन्को लाउने, फेरि अर्को काम आउँछ।
होइन यो तपाईँहरूले अब हाम्रो मात्रै गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, कहाँ अभर परेको छ, अप्ठ्यारो परेको छ, फेरि गर्नुपर्छ डबल।
फेरि पनि त अनि डबल भएछ नि तपाईँको त, डबल भएछ।
म आज त्यसो र यहाँ आएँ, तपाईँहरू आउँदै हुनुहुन्छ भनेपछि म यहाँ आएँ होइन।
अनि
अब तपाईँहरूको कामलाई अब मान्छे नभनौँ, तपाईँहरूको कामको चाहिँ
मान्छे त हामी उस्तै हो होइन?
उस्तै हो, तर काम विभिन्न खालका छन्। मेरो काम अर्को छ, तपाईँको काम अर्को छ। तपाईँहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर त्यही त नि। अब जस पहिला पनि हामीले
गरिसक्नु भएको छ मेरो काम पहिल्यै नै, आजभन्दा 4 वर्ष अगाडि।
ए 4 वर्ष अगाडि पनि है,
आज फेरि हाम्रै परिवारमा यस्तो घटनाहरू रहेछ, तर हामीलाई स्पष्ट थिएन, आज स्पष्ट भयो। धेरै धेरै धन्यवाद तपाईँलाई।
जस पहिला पनि तपाईँले विश्वास थियो हामी तिनजुरे अनलाइन टिमको होइन, अहिले पनि विश्वास छ तपाईँहरूलाई।
विश्वास थियो, विश्वास अझै धेरै विश्वास। यो तपाईँहरूको छाप चाहिँ संसारभरि फैलोस् भन्ने म चाहिँ कामना गरेँ है।
जसको खुसी लाग्यो। जस पनि हामीले योभन्दा अगाडि पनि हाम्रो चाहिँ उहाँहरूको काम गरिसकेको चाहिँ
तपाईँलाई राम्रो छ। अहिले हाम्रो बहिनी तन्दुरुस्त छ, उसकै घरमै छ, ठिकै छ,
ए अनि हामीले काम गरेको एकदम ठिक छ अहिले।
राम्रै छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि भनेपछि जस 2-4 वर्ष हामीले काम गरेको पनि उहाँहरूले मैले त सरी ल मैले चिनिनँ होइन।
होइन त्यो अब तपाईँको मान्छेहरू, तपाईँहरूसँग 1000 मान्छे चाहिँ दिनमा भेट हुन्छ, त्यसैले गर्दा तपाईँले यो मान्छे होला त्यो मान्छे होला भनेर तपाईँले ठिमाउनु गाह्रो पनि हुन्छ होइन।
हजुर हजुर।
आज देखेको मान्छे भोलि अर्कै रूप रङ भएको हुन्छ होइन, अर्कै तरिकाले हिँडेको हुन्छ, त्यो अर्को कुरा हो। तर हामीले चाहिँ तपाईँहरूलाई चिन्नु चाहिँ कर्तव्य हो, कर्तव्य चाहिँ
ल म चाहिँ तपाईँलाई एकचोटि हात चाहिँ मिलाउन चाहेँ, किन भन्नु न अब यत्रो वर्ष हामीले यो तिनजुरे अनलाइन टिभीले काम गरेको चाहिँ तपाईँलाई याद छ, मलाई याद भएन, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु।
याद छ नि के गरेको एकदम।
काम त हामीले गरेकै हो खासमा, तर पनि दिनरात गरेका छौँ, अभद्र चाहिँ त चाहिँ खटेर गरेका छौँ र पनि अब त्यस्तै हो काम भनेको।
तपाईँहरूले मिडियामा हालेपछि 22 दिनपछि ठ्याक्कै हाम्रो बहिनी भेट्यो, तपाईँहरूको सहयोगले गर्दा।
अनि र पनि आफूले भुलिरहेको अवस्था।
भने त्यस्तो हुन्छ नि।
तर यस्तो नि त हाम्रो त्यो अरूले नराम्रो सोचला, हामीले त्यो फेरि सबैले गरिराख्ने हो।
यस्तो के जसले चाहिँ आफूलाई अप्ठ्यारो पर्छ त्यहाँ सहयोग पुऱ्याएर सफल भइसकेपछि हामीले त त्यो जुन दिन अन्त्य हामी मरिन्छ त्यो दिन मात्रै भुल्ने हो। त्यो चाहिँ भुल्ने बाध्यता एउटा सृष्टि नै त्यस्तो खालको हुन्छ, त्यसैले गर्दा भुल्नु बाध्यता हुन्छ, नत्र भने तपाईँहरूको छाप रहिरहन्छ है।
हजुर ल ठिकै छ, धन्यवाद छ दर्शकवृन्द।
त्यसो है
हामीले योभन्दा अगाडि पनि उहाँहरूको काम सफल गरेको रहेछौँ 2-4 वर्ष अगाडि, र फेरि पनि समीर र सोनामलाई ल्याएर चाहिँ
अर्को सफलता हासिल गर्नुभयो।
रहेछ भन्नु पर्यो नि त फेरि है।
यहाँ सुन्नु त सिस्टर, तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ कि उहाँलाई तपाईँले पहिला पनि देख्नुभएको, भेट्नुभएको?
मैले सानो भाइलाई सानो हुँदाखेरि चाहिँ देखेको थिएँ सर।
ओ ए सानो हुँदा देख्नुभएको है?
हजुर, सानो थियो, मतलब काखमै त्यस्तो थियो क्या, बस्ने उस्ने थिएन।
ए जस काखमा चाहिँ अँगाल्नु भएको, समात्नु भएको, बोक्नु भएको, नानी लै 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 गर्नुभएको ए है?
हजुर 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 हजुर, सानो थियो अनि बोक्नु चाहिँ बोकेको सर।
यो सोनमलाई।
त्यतिखेर कति महिनाको हुनुहुन्थ्यो त्यतिखेर?
अँ सानो महिनाको भन्ने चाहिँ ठ्याक्कै थाहा छैन मलाई पनि सर, त्यो मलाई म पनि सानो सानै थिएँ, त्यही भएर त्यति याद छैन।
हजुर। ए
उसलाई बोकेको चाहिँ याद छ सर।
ए भनेपछि कति वर्ष भयो होला है
कति वर्ष भयो होला,
लगभग अन्दाजी?
12-13 वर्ष भयो होला सायद।
12-13 वर्ष भयो।
हजुर।
मतलब उहाँको चाहिँ तपाईँ को पर्नुभयो?
मेरो फुपू कान्छीको छोरा, आफ्नै फुपू।
छोरा?
हजुर भाइ।
ए आफ्नै फुपूको छोरा
हजुर। म चाहिँ उसको जेठा मामाको छोरी।
भने। ए अनि कसरी तपाईँहरू यत्रो वर्षसम्म चाहिँ तपाईँहरू चाहिँ सम्पर्कविहीन हुनुभयो?
हजुर। हामी पहिला केटीमा बस्थ्यौँ सानो सानो हुँदाखेरि, अनि त्यहाँदेखि हामी यता आयौँ होइन।
हजुर हजुर हजुर
अनि यता आएपछि चाहिँ भाइहरू पनि सानो सानै थियो, उतै बस्नुहुन्थ्यो आन्टीहरू पनि।
हजुर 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 हजुर।
अनि हामी यता आइहाल्यौँ, त्यहाँदेखि चाहिँ कन्ट्याक्टहरू केही भएन के, त्यही भएर अहिलेसम्म।
ए
अनि अहिले चाहिँ अचानक भाइहरू यत्रो ठुलो भएर भेट्दा खुसी लागिरहेछ सर।
हजुर। उहाँको बुवा भनेपछि तपाईँको चाहिँ भेना?
भेना भेना नै होला कि खै के पर्नुहुन्छ हौ।
ए फुपाजु, फुपाजु होइन?
हजुर
उहाँसँग जुन तपाईँको फुपाजु र उहाँको मम्मी तपाईँको फुपू होइन चाहिँ कसरी चाहिँ सम्पर्कविहीन हुनुभयो यत्रो वर्ष, तपाईँलाई याद छ?
हजुर हजुर। हामी उता काठमाडौँमा हुँदाखेरि त उसको बाबा चाहिँ विदेश जानुभएको थियो, आन्टी मात्रै बस्नुहुन्थ्यो दुईजना भाइहरूसँग।
हजुर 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 हजुर
त्यति बेला त कन्ट्याक्ट थियो सर, अनि त्यसपछि त हामी पनि यता आइहाल्यौँ, अनि के भयो त्यसपछि थाहै भएन।
हजुर हजुर। ओ त्यसो
हामीले कन्ट्याक्ट गर्नु चाहिँ धेरै खोजेको होइन, तर कन्ट्याक्टै भएन।
हजुर हजुर।
फोन नम्बरहरू पहिलाको त थियो, त्यसमा कन्ट्याक्ट गर्दा लाग्थेन नि त,
ओहो हो हो, त्यही भएर तपाईँहरू बिछोडिनु भयो।
त्यही भएर। हजुर हजुर, त्यही भएर बिछोडिएर अचानक यत्रो ठुलो ठुलो भएर भेटिँदा सर खुसी लागिरहेछ।
उहाँले पनि तपाईँलाई बोक्नु भएको, तपाईँले बोक्नु भएको?
अँ, यो भाइ अलिअलि हिँड्थ्यो सर।
अलिअलि हिँड्थ्यो है।
हजुर,
तिमीलाई याद छ समीर, याद छ कि छैन?
ऊ धेरै सानो थियो, याद छैन होला सर, ऊ त निकै सानै थियो।
ए अन्त तपाईँहरूको यो दिनहरू फेरि पनि यसरी फर्केर आउँछ भनेर होइन तपाईँलाई महसुस हुन्थ्यो, याद हुन्थ्यो, सम्झिनुहुन्थ्यो कि हुन्न थियो?
हामी सम्झिरहन्थ्यौँ नि सर, खोजिरहन्थ्यौँ मतलब।
होइन, जस्तै यो दिनहरू फेरि पनि यस्तै सम्बन्ध होइन, यस्तै यादहरू फर्केर आउँछ, यो पलहरू आउँछ भनेर थिएन है?
हजुर, नै लागेको थिएन, थिएन, सोचेको पनि थिएन सर।
अचानक यतिखेर आउँदाखेरि चाहिँ
अचानक युट्युबमा हामीले देख्दाखेरि छक्क परेको।
छक्क पर्नुभयो है।
हजुर
जे होस् एकदमै राम्रो भइरहेको छ अहिले तपाईँहरूको। जे होस् अब एउटा सन्तान भनौँ न होइन, सन्तानसँग जोडिँदाखेरि होइन तपाईँलाई खुसी लागिरहेको होला।
हजुर हजुर हजुर, एकदमै धेरै खुसी लागिरहेछ सर।
तर
फुपाको नाम त थाहा थियो? फुपाको नाम थाहा थियो?
फुफाको नाम बिनु भन्नुहुन्थ्यो।
बिनु गुरुङ।
हजुर, बिनु गुरुङ भन्नुहुन्थ्यो।
फुपासँग त भेट हुनुभएको हो नि होइन पहिला त?
अँ, एकचोटि विदेशबाट आउनुभएको थियो, त्यति बेला भेट भएको थियो।
हो। तर अब एउटा कुरा के भने गल्ती भनौँ या एउटा बाध्यता भनौँ या के भनौँ भन्ने शब्दै छैन क्या।
हजुर हजुर
अब उहाँको मम्मी तपाईँको फुपू होइन, अब काठमाडौँमा जुन बिनु गुरुङ उहाँको बुवासँग बस्दा बस्दै होइन उहाँ एक्कासी आउनुभएछ यी मसिनो बाटाङ बुटुङ बोकेर पूर्व होइन।
हजुर, मेरो फुपू हो। हजुर हजुर
सरी यहाँ म जाडोले थरथर कामिरहेको छु, बोल्न पनि गाह्रो भइरहेको छ है। उहाँहरूलाई बोकेर ल्याउनु भयो पूर्वसम्म होइन, लिएर आउनुभयो।
हजुर।
ल्याइसकेपछि तपाईँहरूसँग सम्पर्क भएन रहेछ होइन उहाँ।
नै हामीलाई सम्पर्क गर्नु भएन, त्यहीँ नजिकै आउनुभएछ, यहाँसम्म त आउनु सक्नुहुन्थ्यो, मनले चाहेको भए त आउनुहुन्थ्यो होला।
यहाँ सुन्नु, म बोल्दैछु, म भन्दैछु।
हजुर
उहाँलाई मसिनो बच्चाहरू हुँदै हुँदाखेरि लिएर यहाँ पूर्व लिएर आउनुभयो, दमक कता कता झापातिर बस्नुभयो होइन, तपाईँसँग सम्पर्क विहीन हुनुभयो होइन।
हजुर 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 हजुर
त्यसपछि अनि उहाँलाई रोगले पनि च्याप्दै लग्यो होइन।
हजुर।
अब उहाँले के के गर्नुहुन्थ्यो कसो कसो
त्यो फोटोमा सँगै उभिने तपाईँ हो?
होइन, म त उहाँ दिदी हो।
होइन होइन एकछिन उहाँलाई रोगले च्याप्दै लग्यो होइन। अब हुन्छ नि त मान्छेको शरीरमा हरेक रोग हुन्छ होइन, हरेक चाहिँ अब टेन्सन हुन्छ, डिप्रेसनमा पऱ्यो होला होइन, के भयो होला, त्यो विगतको कुराहरूलाई नकोटाउँ होइन।
हजुर हजुर हजुर
र उहाँको अब त्यस्तै मृत्यु पनि भइसक्यो होइन।
हजुर
हामी सबैले प्रार्थना गरौँ उहाँको चाहिँ स्वर्गमा बास होस् भन्ने। तर अलिकति चाहिँ आमाले चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गरेको भए, सम्पूर्ण परिवारले सम्पर्क गरेको भए चाहिँ तपाईँहरू जोडिनुहुन्थ्यो। तर आमा नै अब बितेर गइसकेपछि अब यी मसिनो बच्चाहरूको त के भन्नु होइन।
हजुर, हामी पक्कै पनि त्यही त सर, त्यस्तो भएछ। त्यही त सर, हामीलाई पनि धेरै दुःख लाग्यो सुन्दा चाहिँ।
हो
हामीलाई त हुनुहुन्छ जस्तो लागिरहेको थियो नि त, काठमाडौँतिरै हुनुहुन्छ होला जस्तो लागिरहेको थियो।
हो, तपाईँहरूलाई पनि थाहै छैन त उहाँको मम्मी पनि बितेको।
हजुर, हामीलाई थाहा थिएन सर। हजुर।
चर्चबाट पो, उता चर्चबाट पो दाह संस्कार पनि गर्नुभएको रहेछ होइन।
ए त्यो हजुर सर।
बल्ल त थाहा भयो, उहाँहरूलाई हामीले भेट्यौँ होइन, तब चाहिँ थाहा भयो क्या हामीलाई।
हजुर हजुर, हामीलाई पनि बल्ल भर्खरै थाहा भएको सर।
त्यो यो कस्तो दुर्घटना भनौँ, अचम्म खालको दुर्घटना क्या। अनि उहाँहरूको जीवनमा पनि यस्तो चाहिँ सत्य कहानी भनौँ या घटना भनौँ के भनौँ, यो शब्दै छैन क्या। त्यही भएर अहिले देश विदेशमा रुवाबासी चलिरहेको छ उहाँहरूको कहानी सुनेर, उहाँहरूको शब्द सुनेर, उहाँहरूको बोली सुनेर होइन। यो अचम्म लागिरहेको छ क्या।
हामी पनि रोएको
यो चाहिँ नि यो यस्तो सत्य कथा हो कि सत्य घटना हो कि यो होइन, सत्य कहानी हो कि यो भनेर वर्णन गरेर शब्दै छैन होइन।
हजुर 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 सर।
भन्छ नि, म जहिले पनि भन्ने गर्छु, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन सही हो कि होइन भने त?
सही भन्नुभयो।
मान्छे जन्मेर बल्ल त नाता र परिचय हुन्छ, हो कि होइन?
हजुर।
अहिले उहाँहरू जन्मिनु भयो, जन्मिसकेपछि अब अन्तिममा हामी तिनजुरे अनलाइन टिभीलाई चाहिँ टिमलाई चाहिँ सम्पर्क गर्नुभयो। सम्पर्क गरिसकेपछि हामी लमजुङसम्म पुग्यौँ। लमजुङको उता के सहर अरे, बेसी सहर होइन, त्यहाँबाट माथि सिरुङ अनि पोखरा अनि अहिले इलाम, यो कुन ठाउँ पऱ्यो, पाँचथर
बेसी सहर।
यो पाँचथर फेदी हो सर।
हो। जब उहाँहरू जन्मिनु भयो तब तब नाता र परिचय होइन।
हजुर।
त ठिक छ, अब जे होस् विगतको कुरालाई बिर्सेर अब के गर्ने,
अब अगाडि बढ्नुपर्छ सर।
अगाडि बढ्ने, जिन्दगीको
हजुर, अगाडि बढ्नुपर्छ, विगतलाई भुल्नुपर्छ, अगाडि बढ्दै जानुपर्छ।
भुल्नुपर्छ। किनकि त्यो एउटा एक्सिडेन्ट थियो, एउटा त्यो दुर्घटना थियो, त्यो दुर्घटनालाई बिर्सेर अब अगाडिको दिनलाई सम्झेर चाहिँ भविष्य कसरी बन्छ त्यो बाटोमा हिँड्नु पर्यो भन्ने हाम्रो सबैको चाहना हो होइन।
हजुर सर। हजुर। हजुर सर, हो।
तर यी नानीहरूको चाहिँ अब भविष्य बनाउने कसरी होइन, अब बन्ने कसरी, अहिलेसम्म चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर सर।
यहाँ हुनुहुन्छ होइन कर्म दिने आमा।
हजुर सर।
अहिले हेर्नुहोस् यी नानीहरू यी कर्म दिने आमाले चाहिँ स्याहार सुसार र यसरी ज्ञान बुद्धि नदिएको भए होइन, यति बेला नानीहरूको पनि अशिक्षाको कारणले अलिकति चाहिँ गाह्रो हुन्थ्यो होला। हेर्नुहोस् त अहिले इङ्ग्लिसबाट बोल्छ उता कान्छ त, हेर्नुहोस् इङ्ग्लिसबाट बोल्छ।
ज्ञानी भएछ नि सर, ठुलो पनि भइसकेछ, धेरैमा पढ्ने पनि भइसकेछ।
हो। अनि अर्को कुरा के भने अहिले इङ्ग्लिसमा बोल्छ होइन।
हजुर सर।
अर्को कुरा के भने यसरी हेर्नु, उहाँहरूले चाहिँ अहिले 4 तले 5 तले बिल्डिङहरू देख्नुहुन्छ नि सहरमा, देख्नुभएको छ नि होइन?
हजुर हजुर।
तपाईँले मात्रै होइन, मैले पनि देखेको छु, सबैले देखेको छ। तर 4 तले 5 तले बिल्डिङमा बस्ने मान्छेले पनि आफ्ना आफन्तलाई घरमा राखेर चाहिँ अब के भन्नु नोकर जस्तै बनाएर राखेको छ र एउटा सरकारी स्कुलमा चाहिँ पढाएको छ। भनेपछि यी आमाले चाहिँ यी नानीहरूलाई बोर्डिङ स्कुल पढाएको रहेछ। हेर्नु त कति ज्ञानी कति बुद्धिमान बनाएको छ। इङ्ग्लिस मात्रै बोल्छ यी कान्छा त सानो त। जुन दिदीसँग चाहिँ नि, दिदीसँग चाहिँ हेर्नु उसले फ्रुटी खानु मनपर्छ अरे होइन, अनि खोइ के के खानु मनपर्छ अरे।
सुनाइदिनु त भाइ। अह।
अनि आमाले चाहिँ त्यस्तो चिसोहरू नखानु, बिरामी हुन्छ होइन, स्वस्थ कुरा खानु, सागपात खानु होइन, स्वस्थ कुरा खानु भनेर आमाले चाहिँ भन्नुहुन्छ अरे।
हजुर सर। हजुर सर।
तर उसले चाहिँ फ्रुटी खानु मनपर्छ अरे, दिदीले आमाले सुन्छ भनेर आमाले कराउँछ भनेर चाहिँ इङ्ग्लिसबाट दिदीसँग कुरा गर्छ अरे, इङ्ग्लिसबाट आमाले थाहा नहोस् भनेर। अनि आमाले सोध्नुहुन्छ अरे होइन, नेपालीबाट भन्, किन इङ्ग्लिसबाट बोल्छस्, नेपालीबाट केही भन्दैछ भनेर सोध्नुहुन्छ अरे आमाले। कमेडी क्या, एकदमै रमाइलो यो होइन।
त्यही त सर।
होइन, भोलि पनि याद गर्नु, उसको दिदीसँग चाहिँ इङ्ग्लिसमा मात्रै बोल्छ।
हो भोलि पनि याद गर्नु, अघि आउँदा गाडीमा आउँदा पनि खालि इङ्ग्लिसबाट नै बोल्ने।
दिदीसँग त फ्रेन्डली होला नि हो त।
तर कति हेर्नु त आफैले सोध्नु त, मान्छे एउटा कुरा नि मानवता हराएको छैन क्या कसै कसैमा होइन, कसैमा हराएको छ कसैमा हराएको छैन।
हजुर। छैन सर। हजुर।
यी आमामा चाहिँ अहिले पनि क्यामेरामा देखाउनु होला, हामीले बारम्बार देखाइरहेको छौँ, यी आमामा मानवता हराएको छैन। हो कि न त?
हजुर सर।
यत्रो शिक्षा र ज्ञान चाहिँ बुद्धिमान दिमाग यस्तो चाहिँ गर्ने होइन आमा होइन, कहाँ पाइन्छ र अहिले, पाउनुहुन्छ र?
आमा पाइँदैन नि सर।
हो कि नभन्नु त?
पाइँदैन सर।
त्यही भएर यी आमालाई चाहिँ हामी धेरै धेरै धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्, मैले त धेरैचोटि धन्यवाद दिइसकेँ, तपाईँ चाहिँ?
म आमालाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
हजुर
सानो सानोदेखि हुर्काएर यत्रो पढाएर यत्रो ठुलो बनाउनु भयो, यति ज्ञानी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
हो,
अब योभन्दा अरू त तपाईँलाई के भन्नु, भन्नलाई शब्दै छैन हजुर।
दिने साध्यै नै छैन, शब्दै छैन, आकाशभन्दा धेरै दिने होइन, आकाशभन्दा धेरै कति कति होला।
तपाईँलाई भन्नलाई शब्दै छैन। हजुर हजुर।
र अहिलेको समयमा चाहिँ स्वदेश विदेशबाट चाहिँ हामीलाई भिडियो सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर र आर्थिक सहयोगले पनि सम्पूर्ण देश विदेशबाट सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरूको पढाइ खर्च जुन अब लमजुङ जाने होइन, लमजुङ पोखरा जाने, यहाँ आउने सम्पूर्ण सहयोगहरू उहाँहरूले चाहिँ आर्थिक या भिडियो सेयर गरेर सम्पूर्ण देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब यस्तो दुःखी गरिबलाई सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अब त्योभन्दा त अरू के भनौँ र सर।
त्यही भन्न चाहनुहुन्छ, धेरै धन्यवाद दिन चाहन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
ल हामी यति नै गरौँ।
हजुर, thank you so much, धन्यवाद छ।
हस् दर्शकबिन, आज हामी सनम समीरको जन्म दिने आमाको घर स्थित आइसकेको छौँ, आइपुगेको छौँ र उहाँको आमाको मृत्यु भए पनि एउटा सम्झनाको लागि होइन, एउटा जन्म दिने आमाको सम्झनाको लागि कस्तो रहेछ गाउँ, कस्तो रहेछ घर, कहिले पनि देखेको थिएन। त्यही भएर अहिले सनम र समीरलाई यस ठाउँमा ल्याएर आएका छौँ। अब भोलि हामी, अहिले त रातको लगभग कति बजी भयो सिस्टर?
अहिले सर रातको अहिले त 10:50 भइसक्यो।
10 बजी हामी आइपुगेको छौँ। हामीले बल्ल बल्ल हामी लाइट बाली बाली कार्यक्रम गरिरहेका छौँ र भोलि सम्पूर्ण कुरा हामी तपाईँलाई देखाउनेछौँ र यहाँ कस्तो रहेछ, अति नै चाहिँ उहाँहरूले चाहिँ आमाको ठाउँ कस्तो छ कस्तो छ भनेर भौतारिरहेको छ। त्यही भएर कस्तो रहेछ भन्ने एउटा सम्झनाको लागि सधैँ सदाबहारको लागि चाहिँ हामीले उहाँलाई यो भिडियो चाहिँ हाम्रो च्यानलमा हाल्छौँ र उहाँले हेरिराख्नेछ, सधैँ झझल्को आइराख्नेछ र भोलि सम्पूर्ण कुरा उज्यालोमै हामी कुराकानी गर्छौँ भन्दै अहिलेलाई म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।